नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। नेपाली कांग्रेसले आगामी पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको छ। सानेपामा सोमबार बसेको केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरेको हो। केन्द्रीय कार्य समिति बैठकले वर्तमान कार्य समितिको समयावधि पनि माघसम्मका लागि थप गरेको छ। पारित भएको कार्यतालिका अनुसार कांग्रेसले पुस 16 गते वडा अधिवेशन गर्ने भएको छ। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यतालिका पेश गर्दै गाउँ नगर अधिवेशन पुस 17 गते र प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते हुने बताउनुभयो। एमाले केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्य सूर्य थापाले पार्टीभित्रको मौन प्रवृत्ति घातक हुने बताएका छन्। अधिकांश पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको मौनता केका लागि भन्ने स्पष्ट नभएको बताए। भैरवामा सोमबार प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा एक थरीले पार्टी जोगाउनु पर्छ भनेर डिफेन्स गरिरहेको बेला मौनता साध्ने प्रवृत्ति हावी भएको उनले बताए। वर्तमान नेतृत्वलाई लिएर टीका टिप्पणीप्रति लक्षित गर्दै उनले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्ने चाहना पूरा हुन नदिने बताए। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले लैङ्गिक हिंसाको स्वरूप परिवर्तन हुँदै गएको सन्दर्भमा प्रविधिका कारणले हुने लैङ्गिक हिंसाप्रति संवेदनशील हुनुपर्ने बताउनुभयो। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ मायादेवी गाउँपालिकाको समन्वयमा महिला समुत्थान परियोजनाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा मायादेवीको पकडीमा आयोजित अन्तर्क्रियामा बोल्दै उहाँले प्रविधिबाट हुने हिंसा रोक्न सचेत हुनुपर्ने बताउनुभयो। सो अवसरमा बोल्दै मन्त्री तिमिल्सिनाले देशभरका करिब 1 करोड 60 लाख नागरिक प्रविधिको पहुँचमा रहेकाले प्रविधिका कारण हुन सक्ने लैङ्गिक हिंसाको जोखिम बढ्दो अवस्थामा रहेको उहाँको भनाइ छ। घनश्याम भुसाल नेतृत्वको नेकपा संयुक्त आगामी माघ 3 र 4 गते विशेष राष्ट्रिय सम्मेलन गर्ने भएको छ। पार्टी एकतापछि आइतबार बसेको पहिलो संयुक्त बैठकका निर्णय सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक अध्यक्ष भुसालले माघमा विशेष सम्मेलन गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी, खेमबन्धु कोइरालालाई विशेष नेताको रूपमा मनोनयन गरेको छ। त्यस्तै बैठकले 4 सदस्यीय दस्तावेज मस्यौदा कमिटी गठन गरेको पार्टीले जनाएको छ। मस्यौदा कमिटीमा घनश्याम भुसाल, केदार शर्मा, विजय पौड्याल र डम्बर बुढाथोकी रहेका छन्। 38औं विश्व एड्स दिवसको अवसरमा बुटवलमा सचेतनामूलक र्याली निकालिएको छ। अक्सब्रिज इन्टरनेसनल एकाडेमीको आयोजनामा सोमबार बुटवलमा निकालिएको सचेतनामूलक र्याली कालिका नगरदेखि राजमार्ग चौरा आएर कोण सभामा परिणत भएको थियो। अवरोधहरूलाई पार गरौँ, एड्स प्रतिकार्य रूपान्तरण गरौँ भन्ने नाराका साथ विभिन्न प्लेकार्डसहित विद्यार्थी शिक्षकहरू र्यालीमा सहभागिता थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले एड्सबाट जोगिन र जोगाउन विद्यार्थीहरू बीचमा गरिने सचेतनामूलक अभियान महत्त्वपूर्ण हुने तर्क दिए। सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाउनुपर्ने भन्दै निरन्तर प्रदर्शन गरिरहेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरिरहेका छन्। सोमबार पनि प्रदर्शनलाई निरन्तरता दिएका हुन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। एसीसी 19 वर्ष मुनिको प्रिमियर कप उपाधि जित्न नेपालले 148 रनको लक्ष्य दिएको छ। युएईमा जारी फाइनल खेलमा नेपाल विरुद्ध घरेलु टोली 45 ओभर 5 बलमा 147 रनमा अल आउट भयो। युएईलाई सस्तोमा समेट्न नेपालका दयानन्द मण्डलले सर्वाधिक 6 विकेट लिए। उनले 6 ओभरमा 5 बलमा 17 रन खर्चेर 6 विकेट लिए। अपराजित पौडेल 2 तथा नितेश पटेल र अशोक धामीले 1-1 विकेट लिए। ब्याटिङमा युएईका अहमद खुद्दादले सर्वाधिक 71 रन बनाए।
नुरुल्ला आयोबीले 26 रन बनाउँदा अन्य ब्याटर चल्न सकेनन्। हवस् त, अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।